श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले हजुरहरूलाई सदा रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्। र म विशेष गरेर मासिक राशिफल 2082 सालको असोज महिनाको राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ असोज महिना, असोज महिनामा के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ, यसको विषयमा समग्रमा सम्पूर्ण जानकारीहरू लिएको छु। हजुरहरूले मिथुन राशि रहेको छ। मिथुन राशिका लागि देश विदेश, प्रेम, वैवाहिक, सन्तान आदि, शत्रु, ऋण आदिको विषयमा के कस्तो रहेको छ समग्रमा रहेको छ। हजुरहरूले जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। र असोज महिनाको राशिफलमा कुन राशिलाई शुभ छ भन्ने विषयमा मैले यति बेला मिथुन राशि लिएको छु। मिथुन राशिका व्यक्तिहरूका लागि यति बेलाको समयमा अलिकति उतार चढावहरू, अलिकति बाधाहरू, अवरोधहरू पनि आइन सक्छ। केही कामहरू नबन्न सक्छ, दिक्क लाग्न सक्छ, केही कामहरू अलिकति ढिलो हुन सक्छ, केही अधिकारी प्राप्ति, केही सङ्घर्ष गर्नुपर्ने केही योगहरू देखिएका छन्। घर परिवारमा केही झमेलाहरू आइपर्न सक्छन्। यस्तो अवस्थामा नियमित रूपमा खर्च समेत बढ्न सक्ने योगहरू रहेको छ। मनमा धेरै प्रकारको उतार चढावहरू, नकारात्मक सोचहरू, विचारहरू आउन सक्छ। यो महिनाको उत्तरदायीबाट केही ठिक निर्णयहरू लिन सकिने देखिन्छ। बाणी र बोलीको सङ्कल्प सिद्ध योगहरू परेको छ। यही महिनाको लागि हजुरहरूले विशेष यात्रामा जानु अगाडि कुनै महाकालीको ध्यानहरू गर्नु शुभ हुनेछ। यो महिना विशेष गरेर हामीले मिथुन राशिको बारेमा चर्चा गर्दै गर्दा मिथुन राशिको यदि माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने विशेष गरेर यो महिनामा तपाईँको केही भौतिक साधनहरू जुटाउने, केही कल कारखानाहरूमा जोडिने, केही आदि उपहारहरू प्राप्ति गर्ने केही विशेष गरेर योगहरू देखिएका छन् हजुरको ग्रह अनुसार। साथमा चाहिँ हजुरको ग्रहले मिथुन राशिका व्यक्तिहरूलाई यो महिनामा सूर्यको गोचरले तपाईँको राशिबाट चौथो घरमा प्रवेश गर्नुहुनेछ। आर्थिक क्षेत्र, सरकारी क्षेत्र अत्यन्त मजबुत बन्नेछन्। सामाजिक संस्थामा जोडिन सक्नुहुन्छ, समाजसेवामा लाग्न सक्नुहुन्छ। राजनीतिक, कूटनीतिक र व्यापार व्यवसायको नोकरीको सन्दर्भमा वैदेशिक परियोजनाहरू काममा घरबाट बाहिर जानुपर्ने परिस्थिति बन्न सक्छ। यो समय अवधि व्यापार व्यवसाय गतिविधिमा सामेल हुन सक्नुहुन्छ। व्यक्तिगतले तपाईँको प्राप्त लाभ लिन सक्छ। आय आर्जनका नयाँ नयाँ मार्गहरू, अवसरहरू खुल्नेछन्। भौतिक सामग्रीहरू भोगविलासमा सुख सुविधाको योगहरू बढेर जानेछ। यो समयमा कमाएको धन सम्पत्ति आर्जन गर्न सकिन्छ। सरकारी क्षेत्र या कार्यालयबाट लाभको योगहरू बनाएको छ। दक्षता र बुद्धिको योगहरू बनाएको छ। सहकर्मीको समर्थन प्राप्ति हुने आदि योग छन्। सूर्यले गर्दा तपाईँको लागि प्रदान गर्ने सकारात्मक फल भए तापनि चतुर्भावमा मानसिक चिन्ता अलिकति बढी बनाउन सक्छ। उच्च रक्तचापसँग सम्बन्धित समस्याहरू आउन सक्छन्। माता पिताको स्वास्थ्यमा कमजोर रहन सक्छ। खास गरी पिता वा कर्मक्षेत्र, कार्यक्षेत्रमा उच्च अधिकारीसँगको मनमुटाव हुन सक्छ। पेटसँग सम्बन्धित समस्या, स्वास्थ्यमा समस्या, प्रेम सम्बन्धमा दाम्पत्य जीवनका लागि सम्बन्ध सामान्यता रहन सक्ने योगहरू बढी देखिएका छन्। यही बेला मिथुन राशिका व्यक्तिहरूका लागि 2082 साल असोज महिनाको मासिक राशिफलमा तपाईँको लागि सूर्य तपाईँको कुण्डलीको तेस्रो स्थानको समय भएर कन्या राशि सूक्ष्म ग्रह गोचर गर्ने भएको कारणले छोरा छोरीबाट खुसी पाउनुहुनेछ, उनीहरूबाट सहयोग पाउनुहुनेछ। मनलाई खुसी राख्ने काम, यसबाहेक तपाईँको बढी नाफा र कमाउन सरकारी क्षेत्र, निजी कल कारखाना, उद्योग धन्दाहरू, व्यापार व्यवसाय, स्वदेश विदेश आदि क्षेत्रबाट राम्रो छ। नयाँ जागिरको जिम्मेवारीहरू, प्रमोसनको योगहरू, वेतनमा वृद्धिहरू, सेयर बजारमा लगानीमा राम्रो फाइदाहरू, सट्टापट्टामा बढी नाफा कमाउन सकिने योगहरू देखिएका छन्। आर्थिक उन्नति प्रगतिको क्षेत्रमा राम्रो छ। धन सम्पत्ति कमाउन सक्नुहुन्छ, बचत गर्न सक्नुहुन्छ, सक्षम बन्न सक्नुहुन्छ, पैसा बचत गरेर धनी बन्न सक्ने योगहरू बनेका छन्। साथमा जीवनसाथीको सम्बन्ध राम्रो रहनेछ। तपाईँ दुवै खुसी बाँड्न सक्नुहुन्छ, एकअर्काप्रतिको भावना बुझ्न सक्नुहुन्छ। अर्काको तपाईँको मानसिक खुसीले तपाईँलाई स्वास्थ्य प्रदान गर्नेछ, राम्रो रहेको छ। तपाईँको रोग प्रतिरोग क्षमता पनि बलियो रहनेछ, जसको कारणले तपाईँको स्वास्थ्यमा एउटा केही राम्रो महसुस गर्न सक्नुहुन्छ। बिहिबारको दिनमा तपाईँले सूर्यको हवन या पूजा, बृहस्पतिको हवन पूजा गराइदिनु भयो भने राम्रो हुन्छ। अब मिथुन राशिका लागि तपाईँको मिथुन राशि लग्नेशको मालिक र षष्ठ स्थानको मालिक भएर अब यस अवधिमा मैले हेर्दाखेरि तपाईँको लागि बुध चौथो घरमा सूर्यसँगसँगै गोचर गर्नेछन्। यो बेलामा तपाईँको बच्चाहरूसँग अत्याधिक बुधले खुसी, सुख, शान्ति, समृद्धि प्रदान गर्नेछन्, तपाईँलाई सहयोग गर्नेछन्। बढी नाफा कमाउनुमा व्यापार र व्यवसायबाट अरबपति बनाउनेछन्। करियरको क्षेत्र, कर्मको क्षेत्र, कामको क्षेत्र, जागिरको क्षेत्र अवसरहरू एकपछि अर्को मिलिरहनेछ। यसमा अनलाइन, डिजिटल, स्टक मार्केट, व्यापारिक क्षेत्र विभिन्न क्षेत्रबाट राम्रो यो तुलनात्मक रूपमा सट्टापट्टा, व्यापार व्यवसाय आदिका योगहरू छन्। पैसाको हिसाबले तपाईँले धेरै पैसा बचत गर्ने कमाउने योगहरू छ, जम्मा गर्न सक्नुहुन्छ। सम्बन्धको कुरा गर्दा जीवनसाथी खुसीका क्षणहरू, आनन्दका योगहरू विभिन्न रहेका छन्। जीवनसाथीबाट सद्भावको योगहरू रहेको छ। यसका कारणले गर्दाखेरि हजुरहरूको जीवनमा अत्याधिक सुखफलको प्राप्ति, भाग्यको साथहरू, तपाईँलाई क्षमता प्रति शिक्षाको दीक्षाको क्षेत्रमा पनि बुधले अत्याधिक राम्रो गर्नेछ।
वहीँ गएर शुक्र ग्रहले राशि परिवर्तन गरेको छ, अब सिंह राशिमा गोचर गर्नेछ। शुक्रले चाहिँ तपाईँको शुक्र पाँचौँ र बाह्रौँ घरको दुवै मालिक भएर तपाईँको तेस्रो घरमा गोचर गर्दैछ। फलस्वरूप यस्ता अवस्थामा बच्चाहरू मार्फत तपाईँको खुसी, विदेश यात्रा, धर्मकर्म, तीर्थयात्रा, सहयोगहरू सिंह राशिमा शुक्रको गोचरले आनन्द बढी प्रदान गर्ने, उच्च नाफाहरू कमाउन सकिने योगहरू मिथुन राशिलाई बनेका छन्। मिथुन राशिका व्यापार व्यवसाय जागिर पेसाको क्षेत्रमा तपाईँको बाटोमा विभिन्न क्षेत्रहरूमा प्रस्तावहरू नियमित रूपमा तपाईँलाई सट्टापट्टा आदिको योगहरू, वित्तीय क्षेत्रहरू, दृष्टिकोणहरू, पैसासँग सम्बन्धित बलियो योगहरू देखिएका छन्। थप सम्भावनाको योगहरू छ। तपाईँको जीवनसाथी, रमाइलो क्षणहरू, मनोहक सम्झनाहरू सिर्जना हुनेछन्। यस अवधिमा तपाईँलाई बलियो योगहरू रहेको छ। स्वास्थ्यको हिसाबले तपाईँलाई राम्रो छ। भावनात्मक रूपमा कल्याण खुसीका योगहरू छन्। सकारात्मक प्रभावका योगहरू रहेका छन्। तपाईँको कुण्डलीमा विभिन्न विशेष गरी बलियो योगहरू रहेको छ, जसका कारणले समग्र स्वास्थ्यमा कायम राख्न मद्दत गर्नेछन् भने वहीँ गएर मङ्गल ग्रहले पनि राशि परिवर्तन गर्दै हुनुहुन्छ। मङ्गल ग्रहले तुला राशिमा प्रवेश गर्दै गर्दा मिथुन राशिका व्यक्तिहरूलाई मङ्गल छष्टौँ एघारौँ घरको शासन गर्ने पाँचौँ घरमा गोचर गर्दै हुनुहुन्छ। यसका कारणले बच्चाको प्रगति, उन्नति, विकासको योगहरू अनलाइन, डिजिटल, देश विदेश, आफन्त, सामाजिक संस्थाहरू, विभिन्न एनजिओहरू, आध्यात्मिक माध्यमबाट IT इन्जिनियरहरूका लागि र करियरको क्षेत्रमा अत्यन्त फलदायक सहकर्मीहरू, वरिष्ठ अधिकारीहरूप्रतिको शुभ योगहरू, जसका कारणले सन्तुष्टि पाउन सक्नुहुन्छ। व्यापार व्यवसाय, सट्टापट्टा, उच्च नाफाहरू, व्यापार व्यवसायमा राम्रो नाफा कमाउन सक्नुहुन्छ। मङ्गल ग्रहले तपाईँको लागि यति बेलाको समयमा उत्तम फलको प्राप्ति गराउन सक्छन्। प्रेम पारिवारिक जीवनमा सुख सुविधाको योगहरू छ। अहङ्कारलाई त्याग गर्नुहोला। विभिन्न क्षेत्रहरूमा तपाईँ जोगिएर अगाडि बढ्नुपर्नेछ। स्वास्थ्यको हिसाबले बच्चाको स्वास्थ्यलाई अलिअलि पैसा खर्च गर्नुपर्ने योगहरू आउन सक्छन्। यस्तो परिवेश परिस्थितिमा तपाईँको लागि अत्याधिक राम्रो योगहरू पर्न गएको छ। र समग्रमा यो भिडियोहरू हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। मैले समग्रमा यो मिथुन राशिको राशिफल लिएर आएको थिएँ। फेरि यस्तै राशिफलहरू, अन्य राशिफलहरू पनि म तपाईँको बिचमा लिएर आउनेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। राधे राधे, जय शम्भु, जय महादेव भन्दै भन्दै म भिडियोबाट बिदा चाहन्छु। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन पर्यो, बनाउनु पर्यो भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला र चिना टिप्पण कुण्डलीहरू देखाउनु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।